भवन्तु। जसको जीवनमा दुःख, कष्ट, समस्या छ ती व्यक्तिहरूका लागि 5 महाउपायहरू लिएर आएको छु आज म। त्यस्ता 5 उपायहरू आज म बताउने छु तपाईका लागि, जुन उपायले तपाईको जीवनको दुःख, कष्ट र समस्या निवारण गर्नेछ। जुन उपायहरू उपाय मात्र होइनन्, महाउपायहरू हुन्। घरायसी समस्याले पिरोलिरहेको छ, अपुरो सपनाले, अधुरो सपनाले भोक, दिनको भोक र रातको निन्द्रा हराम गरिरहेको छ, पैसा फसिरहेको छ, पैसा उठाउन सकिरहनु भएको छैन, लिनुपर्ने ठाउँबाट दिँदै दिँदैन, तिर्नुपर्ने ठाउँबाट घचघच्याएको घचघच्याइ छ, तनाव भइसक्यो, के गर्ने? पैसा फसिरहेको अवस्थामा कसरी उठाउने? आफूले माया गरेको मान्छेलाई अथवा आफ्नो पतिलाई, आफ्नो प्रेमिकालाई, आफ्नो प्रेमीलाई, आफ्नो पत्नीलाई जुन प्रेम दिनुपर्ने हो त्यो देखाइरहन सक्नु भएको छैन। मन परेको मान्छेलाई आफ्नो बनाएर बनाउन सकिरहनु भएको छैन। सधैँ तनावमा हुनुहुन्छ, कुनै न कुनै खालको सङ्कट छ, कुनै न कुनै खालको चिन्ता छ। यी सारा सङ्कटहरू दूर गर्नका लागि म त्यस्ता टिप्सहरू आज दिनेछु जुन समस्याको अलग अलग समाधान तपाईले पाउनुहुनेछ। यी उपायहरू, यी बुटीहरू उपाय मात्र होइनन्, महाउपाय हुन्, ध्यान दिनुहोला। पहिलो महाउपाय बताउँछु, ध्यान दिनुहोस्। तपाईलाई यस्तो जीवनमा हुन त धेरै मान्छेहरूलाई हुनुहुन्छ, बहुत ठुलो सपना, एउटा घर किन्ने सपना, घरसँगै एउटा राम्रो गाडी किन्ने सपना, हैन, अथवा अरू कुनै यस्तो एउटा सपना छ जुन सपनालाई तपाईले पुरा गर्न सकिरहनु भएको छैन। गाउँबाट सपनाको झोला बोकेर सहर छिरियो, सहरको भिडमै हराइयो। बहुत चर्चित कलाकार बन्ने सपना थियो, तर त्यस भिडले खाइदियो, हराइयो। अथवा सहरमा आएर दुःख गरेर बाबु र आमालाई दुःखबाट मुक्ति दिलाउने सपना थियो, कुनै न प्रकारको सपना थियो जुन सपना तपाईले फुलाउन सकिरहनु भएको छैन। यदि यस्तो समस्या तपाईलाई पनि छ भने आज म तपाईलाई एउटा सरल विधि, तर यो महाउपाय हो, तपाईले पूर्ण निष्ठताका साथ गर्नुपर्ने हुन्छ। ध्यानपूर्वक भिडियो सुन्नुहोस्, हेर्नुहोस् अनि त्यसपछि यो उपाय गर्नुहोस्, कसैलाई नभनिकन। बिहान सबेरै उठ्ने गर्नुहोस् है मेरो प्यारे हजुर। ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, सफा र चोखो वस्त्र धारण गर्ने गर्नुहोस् र भगवान श्री गणेशलाई रातो फूल चढाउने गर्नुहोस्। हरेक दिन गर्नुहोस्, मंगलबार मात्रै होइन, हरेक दिन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र भगवान श्री गणेशलाई रातो फूल चढाउनुहोस्। शुद्ध फूल, ताजा फूल चढाउनुहोस्। यो सधैँ गर्नुहोस्। जय श्री गणेशाय नमः, श्री गणेशाय नमः, भगवान श्री गणेशको मन्त्रोच्चारण गर्दै यो एउटा मात्रै दैनिक रातो पुष्प चढाउन सक्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुन्छ। श्री गणेशको नाममा चोखो, पवित्र र ताजा रातो फूल सधैँ अर्पण गर्ने गर्नुहोस् अनि मात्रै आफ्नो दैनिकी सुरु गर्नुहोस्। 6 महिना, कति महिना? कम्तीमा पनि 6 महिना लगातार यो कर्म गरेर हेर्नुहोस्। भगवान श्री गणेशको नाममा रातो फूल अर्पण गर्दा आफ्नो मनोकामना सिद्धिको लागि प्रार्थना गर्न पनि नबिर्सनुहोस्। मेरो जीवनमा आइपरेका दुःख, कष्ट र समाधान हजुरले मात्रै गर्न सक्नुहुन्छ। हजुरको शुभेच्छा, हजुरको अनुकम्पा प्राप्त गरौँ भनेर तपाईले हजुरप्रति म सधैँ ऋणी छु, हजुरप्रति म सधैँ प्रार्थनारत छु, म हजुरको भक्तलाई कृपा गरी बक्सियोस् भनेर आफूले प्रार्थना गर्ने बानी बसाल्नुहोस्। तर शुद्ध मनले, शुद्ध आचरणले गर्ने गर्नुहोस्। मनोकामना सिद्धिका लागि प्रार्थना गर्नुहोस्, सँगै रातो फूल चढाएर। दैनिक नछुटाइकन, दैनिक नबिराइकन गर्नुहोस्। तपाईको समस्याको, तपाईको सपनाको मार्ग जरुर खुल्नेछ, तपाईको समस्याको समाधान हुनेछ र तपाईको सपनाको मार्ग खुल्नेछ, कुनै न कुनै रूपले जरुर खुल्नेछ। यदि तपाई गणेश भगवानको नाममा फूल चढाउँदा घर बाहिरको मन्दिरमा जानुहुन्छ भने तपाई मन्दिर पुग्न 5-7 मिनट जति बाँकी रहँदा तपाईको खुट्टाको जुत्ता चप्पल खोल्नु गरेको राम्रो, खोलेर गएको राम्रो। रातो फूल, ताजा फूल लिनुभयो र गणेश भगवानलाई अर्पण गर्न भनेर मन्दिर जानु भएको छ भने तपाई 5-7 मिनट वरै चप्पल जुत्ता खोलेर राख्नुहोस् र जाने गर्नुहोस्, त्यो एकदम राम्रो हुन्छ। आफ्नो खुट्टाको जुत्ता चप्पल खोलेर राख्नुहोस् अथवा हातमै समात्नुहोस् र खाली खुट्टा हिँडेर तपाईँ मन्दिर गएर गणेश भगवानका निम्ति आफ्नो पूजा प्रार्थना गर्नुहोस् र रातो फूल चढाउनुहोस्। सके घरबाटै खाली खुट्टा गएर आउनुहोस्, अझ राम्रो, हैन? तपाईको कष्ट निवारणका लागि तपाईले यति कर्म सही तरिकाले गर्नुभयो भने तपाईको समस्या हल हुन्छ, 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 यसमा कुनै पनि शङ्का छैन। तर तपाईले निसङ्कोच पूर्ण निष्ठताका साथ, पूर्ण वफादारिताका साथ, पूर्ण विश्वसनीयताका साथ मन लगाएर चोखो हृदयले गर्ने गर्नुहोस्। पूर्ण निष्ठता र विश्वासका साथ यो विधि गर्ने व्यक्तिले आज म तपाईले भन्नुहुनेछ बेघर र बेखुसी जिउनु परेको छैन भनेर तपाईले भन्नुहुनेछ। म ठोकुवाका साथ भन्छु। नम्बर 1। अर्को महाउपाय, यदि तपाईको पैसा फसिरहेको हुन्छ, धेरै मान्छेहरूको कमेन्टमा यो कुराहरू आइरहन्छ, मेरो पैसा फस्यो लौ न, फलानुले खाइदियो, आफ्नै मान्छेले खाइदियो, यस्ता धेरै कुराहरू आउँछन्। तपाईको पनि त्यस्तै पैसा फसिरहेको छ, फसेको पैसा उठाउन नसकेर बहुत ठुलो तनाव सिर्जना भइरहेको छ। आफ्नै हातले दिएर कैयन पटक तपाईका खुट्टाहरूले दुःख पाएको अवस्था छ, तर उठ्ने छाँट छँदै छैन। आफ्नै पैसा आउला भन्ने आशाले निराशा मात्रै हात पारिरहेको छ। भने आउनुस्, म तपाईलाई अर्को एउटा महाउपाय दिन्छु, जुन महाउपायले तपाईको फसेको पैसा उठ्नेछ। तपाई बिहान 8 बजे भित्र नै तपाईले नुहाई धुवाई गरेर सफा सुन्दर सफा वस्त्र धारण गर्नुपर्छ। अब यो कुरा भन्दा पनि तपाईले के कुरा ध्यान दिनु पर्यो भने बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुपर्छ भन्ने कुरा सबभन्दा पहिला जानिराख्नु पर्यो। र 8 बजे भन्दा पछाडि कोही मान्छे पनि नसुत्नुहोस् है बिहान। मैले भन्न खोजेको कुरा यो, बिहानै चाँडै उठ्नुहोस्, उठिसकेपछि सब नुहाई धुवाई गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस्, रातो खुर्सानीलाई तपाईले शुद्ध जलमा डुबाउनुहोस्। पाकेको पोटिलो रातो खुर्सानी, पाकेको हुन्छ नि, बोटमै पाकेको रातो खुर्सानी, पोटिलो खालको, किचरिक्क परेको किचर होइन, एकदम पोटिलो खालको सुन्दर रातो खुर्सानीलाई तपाईले शुद्ध जलमा डुबाउनुहोस् र पूर्व फर्केर भगवान सूर्यदेवको नाममा जल अर्पण गर्नुहोस् र भन्नुहोस् ओम आदित्याय नमः। ध्यान दिनुहोस् है मेरो प्यारे हजुर, बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, एउटा ताम्रो पात्र लिने, तामाको लोटा लिने, त्यसमा पाकेको रातो खुर्सानी हाल्ने, हैन, जल भर्ने, जल भरिसकेपछि त्यसमा रातो खुर्सानी हाल्ने, हैन, तपाई नझुकिनु होला फेरि दुईचोटि भने भनेर। तामाको लोटामा जल हाल्ने, जल हालिसकेपछि तपाईले रातो खुर्सानी हाल्ने र पूर्वतिर फर्केर उदाउँदै गरेको सूर्यलाई जल अर्पण गर्ने र भन्ने ओम आदित्याय नमः। यो मन्त्र ओम आदित्याय नमःको मन्त्र तपाईले जल नसकिँदासम्म बोलिराख्नुस्, भनिराख्नुस्, जपिराख्नुस् र जल सकिएपछि जलको भाँडो भुइँमा राखेर दुवै हात जोडेर सूर्यदेवको प्रार्थना गर्नुस् कि हे सूर्यदेव मेरो फसेको धन फिर्ता होस् भनेर हरेक दिन भन्नुस्। दैनिक तपाईले यो काम गर्नुस्, तपाईको प्रब्लम सल्भ हुन्छ हुन्छ। तपाईले समस्या समाधान नहुँदासम्म निरन्तर गरिराख्नुस्, तर सूर्यदेवप्रति पूर्ण निष्ठताका साथ, पूर्ण शुद्धताका साथ तपाईले गर्नुपर्ने हुन्छ। हरेक दिन गर्नुस्। बिहान ब्रह्म मुहूर्तको समयमा उठेर यो कर्म गर्नुस्। तपाईका लागि अवश्य पनि यो रातो खुर्सानी सूर्यदेवको नाममा अर्पण गरेर ओम आदित्याय नमःको मन्त्रोच्चारण गर्दै आफ्नो समस्या सूर्यदेवलाई दैनिक रूपमा अभिव्यक्त गर्नुभयो भने तपाईको फसेको पैसा उठ्नेछ। अब म बताउँछु अर्को महाउपाय जुन तपाईको अर्को समस्यामा काम लाग्छ। तपाईको हरेक काममा बाधा अड्चन आइरहेको छ, तपाईका हरेक समस्यामा समाधान भेटिँदै भेटिँदैन, जताबाट सुरु गरे पनि त्यसको निचोड हात लाग्दै लाग्दैन, जुन काम सुरु गरे पनि बन्दै बन्दैन। यो समस्याको निदान कसरी गर्ने त? तपाई आफ्नो जन्मबारको दिन बिहानै उठेर नुहाई धुवाई गरेर एउटा कालो धागो हातमा बाँध्नुहोस्। मैले तपाईलाई भन्ने गरेको छु, बिहान अबेरसम्म कहिल्यै पनि नसुत्नुहोस्, हैन? र आफ्नो जन्मबारको दिन त तपाई कहिल्यै पनि अबेरसम्म सुत्ने बानी नगर्नुहोला। जहिले पनि ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी बसाल्नुहोस्। आज त शनिबार हो भनेर 9 बजेसम्म सुत्ने, आज त आइतबार हो भनेर 5 बजे उठ्ने होइन। तपाईको दैनिक सुत्ने र उठ्ने तालिका एउटै हुन जरुरी हुन्छ।
बिहान ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर कालो धागो हातमा बाँध्ने र बाँधेपछि त्यो धागो चाहिँ नचुट्ने खालको है, नचुड्ने खालको, नचुडिने खालको कालो धागो हातमा बाँध्नुहोस्। तपाईँको दाहिने हातमा हुनु पर्यो र चोर औँलाले 24 क्यारेट सुनको औँठी तपाईँले धारण गर्न पनि सक्नुहुन्छ। 24 क्यारेट सुनको तपाईँले आफ्नो चोर औँलामा लाउने, दाहिने हातकै चोर औँलामा सुनको औँठी लगाउने गर्नुहोस् 24 क्यारेटको। यो कम्बिनेसनले चाहिँ बिग्रेका हरेक कामहरूको समाधान हुन्छ। कालो धागो हातमा बाँध्नुभयो हैन, आफ्नो जन्मबारको दिन पारेर हैन, सँगै तपाईँले 24 क्यारेटको एउटा रिङ औँठी बनाएर लगाउनुहोस्, धारण गर्नुहोस्। यो कम्बिनेसनले बिग्रेका हरेक कामहरूको समाधान दिन्छ। बिस्तारै बिस्तारै त्यो माहौल क्रिएट हुँदै जानेछ कि तपाईँका समस्याहरू हल हुँदै जानेछ। ध्यान दिनुहोस्, एकदमै महत्त्वपूर्ण कुरा हो। अब तपाईँमा धेरै प्रतिक्रियाहरू आउलान्, फेरि मैले सुनको औँठी कहाँबाट ल्याउनु भनेर लेखिदिनुहुन्छ कति मित्रहरूले। त्याग त हुनु पर्यो नि। तपाईँले 24 क्यारेट सुनको रिङ धारण गर्दा त्यसबाट प्राप्त ऊर्जाले काम गर्ने हो। तपाईँको हातमा लगाएर त्यसले दिने सोको कुरा गरिएको छैन है मैले। त्यसले प्राप्त हुने ऊर्जा र कालो धागो बीचको कम्बिनेसनले काम गर्ने हो। अब अर्को उपाय दिन्छु म तपाईँलाई। खास गरी यो उपाय सासू बुहारीका बीचमा राम्रो सम्बन्ध छैन, पति पत्नीका बीचमा राम्रो प्रेम छैन, वा आफ्नो प्रेमिका अथवा प्रेमीसँगको वातावरण राम्रो छैन, भनेको सम्बन्धको वातावरण राम्रो छैन, अथवा मन परेको मान्छेलाई आफ्नो बनाउन बहुत कोसिस गर्दा गर्दै पनि तपाईँ असफल बनिरहनु भएको छ भने यस्तो बखतमा तपाईँले यो उपाय गर्न सक्नुहुन्छ। तर गलत प्रयोजनका लागि कुनै पनि उपाय गर्नुभयो भने त्यसको बेफाइदा तपाईँले नै बेहोर्नुपर्छ है। गलत सोच र गलत इन्टेन्सन राखेर गरेको कुनै पनि उपाय, महाउपायले तपाईँलाई कहिल्यै पनि सकारात्मक प्रतिफल दिँदैन। यो कुरा लेखिराख्नुहोस्, फेरि त्यसको जवाफदेहिता म छैन, मैले भनिदिएको छु तपाईँका लागि। तपाईँको कुरा नमान्ने, तपाईँको कुरा नखाने, तपाईँको कुरा नटेर्ने वा तपाईँलाई नबुझ्ने, तपाईँको सामने रहेको व्यक्तिका लागि यो विधि, यो महाविधि तपाईँका लागि अति उत्तम सिद्ध हुनेछ, अति अचुक सिद्ध हुनेछ। ध्यान दिनुहोस्, तपाईँका लागि अति नै महत्त्वपूर्ण टिप्स हो यो पनि है। धेरै मान्छेहरूका लागि काम लाग्छ यो। सुमधुर सम्बन्ध पाउनु वा सुमधुर सम्बन्धलाई जोड्नका लागि, मजबुत बनाउनका लागि तपाईँले के गर्नु पर्यो भने पाउजू वा पायल उपहारमा दिनुहोस्। पुरुष महिला दुवैले उपाय गर्न सक्नुहुन्छ है। महिलाले पुरुषलाई पाउजू दिँदा कस्तो होला, यो कौतूहलता तपाईँमा जागृत हुन सक्छ। सबभन्दा पहिला शुद्ध चाँदीको बज्नेवाला पाउजू हुनु पर्यो। मजाले बज्ने, छन छन मिठो आवाज आउने र मिठो आवाज सुनिने खालको बज्नेवाला पाउजू किन्नुहोस्। तपाईँले कुनै पसलमा गएर, सुन चाँदी पसलमा तपाईँले पूर्णिमा तिथिको अघिल्लो दिन, भनेको पूर्णिमा तिथिभन्दा ठिक एक दिन अगाडि पारेर पहिले एउटा भाँडोमा दुध हाल्नुहोस् र त्यो भाँडो चाहिँ सफा हुनु पर्यो फेरि है, चोखो होस् र नतम्कने पित्तलको भाँडो नहोस्, तामा पित्तलभन्दा अरू भाँडाहरूमा त्यो दुध राख्नुहोस् हैन, र त्यो दुधमा तपाईँले त्यो पाउजू डुबाइदिनुहोस् र जुनेली रातको उज्यालोमा तपाईँले त्यो राखिदिनुहोस्। घरको कौसी, छत, बरन्डा कहाँ राख्दा तपाईँले सुरक्षित रहन्छ, कहाँ राख्दा उत्तम हुन्छ, त्यो ठाउँमा तपाईँले लगेर त्यो राखिदिनुहोस् कि रातको उज्यालो त्यहाँ परोस्। पूर्णिमाको अघिल्लो दिन र पूर्णिमाकै दिनमा तपाईँले यो काम गर्न सक्नुहुन्छ। बिहान घाम लाग्नु अगाडि नै त्यो कुनै उज्यालो तर घाम नपर्ने ठाउँमा ल्याएर त्यो राख्नुहोस्। फेरि उज्यालो तर घाम नपर्ने ठाउँमा ल्याएर राख्ने है। र तपाईँले ध्यान दिनुहोस्, मैले महत्त्वपूर्ण कुरा गरेको छु, उज्यालो तर दुधमा, जुनको उज्यालो त्यो दुधमा पर्ने गरी नछोपिकन राख्ने हो राति राख्दाखेरि हैन। र तपाईँले पाउजू चाहिँ डुबाएर राख्नु पर्यो, पुरा डुब्नु पर्यो साँझमा। र भोलिपल्ट भइसकेपछि त्यो दुध कुनै वृक्ष वा गमलामा लगेर हालिदिने अनि त्यो ताजा दुध त्यो भाँडोमा फेरि थप्ने। यसरी 2 दिनसम्म दुधमा पाउजू अथवा तपाईले पायल के भन्नुहुन्छ त्यो डुबाएर राख्नुहोस्। पूर्णिमाको अघिल्लो दिन र पूर्णिमाको दिन गर्ने हो है तपाईले। 2 दिनसम्म तपाईले मजाले डुबाएर राख्नुहोस् र तेस्रो दिनमा यसलाई झिकेर राम्रोसँग सफा गर्नुहोस्, धुनुहोस् र आफ्नो बिस्तारामा आफूसितै राखेर सुत्नुहोस्। तेस्रो दिनमा राति तपाई हातमा राखेर पनि सुत्न सक्नुहुन्छ अथवा तपाईले सिरानी मुनि राख्न सक्नुहुन्छ। हातमै राखेर सुतेको राम्रो अझ, हैन? कहीँ हातमा, शरीरमा अथवा तपाईले कहाँ राख्नुहुन्छ, सिरानी, आफ्नो सिरानीको छेउमा राखेर सुत्दा पनि हुन्छ। तपाईले त्यसरी राम्रोसँग आफूसितै राखेर सुत्नुहोस् र तपाईले चाहिँ भोलिपल्टदेखि यो पाउजू कुनै पनि व्यक्तिले पहिरियो भने, लगायो भने, धारण गर्यो भने उसको र तपाईको जिन्दगीमा राम्रो तारतम्य मिल्छ, तालमेल बन्छ, राम्रो सम्बन्ध बन्छ कि तपाईले यो गिफ्ट दिने हो कसैलाई। बुझ्नुभयो कि नै? लगातार 2 दिनसम्म तपाईले दुधमा डुबाएर राख्नुभयो। राति के गर्नुभयो? राति दुधमा तपाईले कुनै पाउजू किनेर ल्याउनुभयो, दुधको भाँडामा डुबाउनुभयो, हैन? दुधको भाँडामा मजाले त्यो पाउजूलाई डुबाउनुभयो, राति चन्द्रमाको प्रकाश पर्ने ठाउँमा, शुद्ध ठाउँमा लगेर राख्नुभयो, हैन? त्यसपछि बिहान सूर्य उदाउनुभन्दा अगाडि नै त्यसलाई कुनै छाया पर्ने ठाउँमा लगेर राख्नुभयो, हैन? र छाया परेर राख्ने ठाउँमा त्यसपछि बेलुका के गर्नुभयो? फेरि तपाईले दुध फेरि अर्को फेर्नुभयो, पुरानो दुध लगेर कुनै गमलामा वृक्षमा हालिदिनु भयो, दुध फेर्नुभयो र अर्को दिन पनि राति पनि तपाईले फेरि रातको जुनको उज्यालो त्यो भाँडोमा पर्ने गरी राख्नुभयो र अर्को दिन फेरि बिहान उठिसकेपछि त्यो झिक्नुभयो, धुनुभयो, सफा गर्नुभयो र आफूसँगै राख्नुभयो र त्यो रात तपाईले आफूसँगै राखेर सुत्नुभयो, हैन? जब अर्को दिन फेरि तपाई उठिसकेपछि त्यो राम्रो प्याकिङ गरेर आफूले मन परेको मान्छेलाई त्यो गिफ्ट दिने हो। तपाईको सुमधुर सम्बन्धका लागि, तपाईको मैत्रीपूर्ण सम्बन्धका लागि, तपाईको मजबुत प्रेम सम्बन्धका लागि जसले यो पायल पहिरिन्छ नि, तपाईको अनुकूलको व्यवहार गर्न थाल्छ उसले। आपसमा मैत्रीपूर्ण प्रेमको वातावरण क्रिएट गर्छ यसले। तर एउटा कुरा, उपाय सकारात्मक सेन्स, सकारात्मक सोचसहित गर्नुहोला। गलत इस्तेमाल गर्ने व्यक्तिले यो विधिबाट लाभभन्दा पनि बढी हानि प्राप्त गर्छ। कुनै पनि नकारात्मक कन्ट्रोलका लागि यो विधि नगर्नुहोस् मेरो प्यारे मित्र। प्रेमीले प्रेमिकालाई आफ्नो बनाउन, मन परेको व्यक्तिलाई आफ्नो बनाउन यो विधि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नेगेटिभ सेन्सका लागि भुलेर पनि नगर्नुहोला। र तपाईले आफ्नो श्रीमती तपाईले भनेको नमान्ने, तपाईको कुरा नखाने, तपाईप्रति ध्यान नदिने, यस्तो व्यवहार गर्न थालेको अवस्थामा पनि तपाईले यो विधि गर्न सक्नुहुन्छ। यसरी तपाईले गर्न सक्नुहुन्छ। तपाईको मनको भाव सुन्दर छ भने मात्रै यो उपायले काम गर्छ। तपाईको मनमा स्वार्थ छ भने स्वार्थसँग रहेर गरेको उपाय कुनै पनि उपाय अर्थपूर्ण हुँदैन। अर्को उपाय दिन्छु तपाईलाई। तपाई तनावमा हुनुहुन्छ, तपाईलाई कुनै न कुनै एउटा न एउटा तनावले छोडिरहेको छैन, हैन? सबभन्दा पहिला त तपाईले राम्रो डाक्टरलाई भेट्नुहोस्, डाक्टरको सल्लाह लिनुहोस्। पहिलो कुरा त कुनै रोगको कारणले, कुनै समस्याको कारणले यस्तो भइरहेको छ भने या छैन, यो कुरा जान्नु पर्यो पहिलो कुरा। अब डाक्टरले तपाईको शरीरमा कुनै पनि रोग, मनोरोग देखाएनन् भने तपाईले के गर्ने भन्दा यो उपाय गर्ने। मंगलबारको दिन वा शनिबारको दिन, तपाईले ध्यान दिनुहोस् है, मंगलबारको दिन या शनिबारको दिन पाएर तपाईले यो विधि गर्नुहोस्। 5 बातीको दियो बनाउनुहोस् र त्यो दियो लगेर हनुमानको मन्दिरमा लगेर बालिदिनुहोस्। बजरंग बली हनुमानको प्रार्थना गर्नुहोस्, तपाईको समस्या जरुर समाधान हुनेछ। ल, आजका लागि 5 उपाय, महाउपाय यति नै। तपाईको समस्याको समाधानका लागि मैले यो भिडियो निर्माण गरेको हुँ। धेरै मित्रहरूले कमेन्ट बक्समा लेखिरहनु भएको कारणले यो भिडियो निर्माण गरेको छु। थप कुरा तपाईको कमेन्टमा आओस्। अहिले बिदा पाउँ। जय होस्।